परवाह नगर यो दुनियाँको, तिमीमै बसेको छ दुनियाँ मेरो। परवाह नगर यो दुनियाँको।
हेलो गाइज, होइन म चाहिँ आफ्नो 6 भ्लग लिएर फेरि आइपुगेको छु तपाईँहरूको अगाडि गाइज। अनि आज चाहिँ वेदर पानी पर्ला पानी पर्ला जस्तो छ होइन गाइज। अनि हामी चाहिँ भेटारतिर जाँदैछौँ क्या गाइज। किन भन्दाखेरि अब ओभर अल्छी लाग्यो क्या घरमा। आज चाहिँ कोसी जाउँ भनेर सोचेको थिएँ, कोसी जाँदा फेरि गर्मी हुन्छ जस्तै लाग्यो अघिको घामले गर्दाखेरि। अहिले चाहिँ फेरि शीतल भएर आयो गाइज। त्यही भएर हामी चाहिँ गर्मी हुन्छ भनेर भेटार नै गयौँ आज पनि। अनि गाइज ट्राफिक दाइले चाहिँ मलाई रोक्नु भएन क्या, मलाई देखेर नरोकेको हो कि अब के हो होइन, अरूलाई चाहिँ फेरि रोकेर चेक गर्दै हुन्थ्यो, मलाई चाहिँ गर्नु भएन क्या। मेरो फेरि लाइसेन्स बिल बुक सबै छ क्या, लाइसेन्स नबनाएको बेला चाहिँ चेक गर्नुहुन्थ्यो। अहिले लाइसेन्स बनाइसकेँ नि त गाइज, मैले मोटरसाइकल र कारको दुइटैको लाइसेन्स बनाइसकेको छु गाइज। अनि ट्राफिक दाइहरूले रोक्दैन क्या फेरि यति बेला चाहिँ। यति बेला रोकेर चेक गरो भने आफूलाई आफूलाई पनि कस्तो ह्याप्पी फिल हुन्छ, ए मैले पनि लाइसेन्स बनाएको छु है। कहिले रोक्दैन यार, धेरै चेकिङ हुन्छ क्या हामीलाई चाहिँ, कहिले रोक्दैन क्या गाइज। हिँड्न नरोक्ने रोड त बुझ्नै गाह्रो छ गाइज होइन। अनि गाइज म चाहिँ फेरि के भन्न चाहन्छु भनेपछि नि, अब चाहिँ हामी भेटारतिर जाँदैछौँ माथितिर। मौसम गाइज होइन, यति भन्दै म आफ्नो यो भ्लगलाई इन्ड गर्दैछु गाइज होइन। अनि तपाईँहरूलाई नेक्स्ट क्लिपमा फेरि म देखाउने छु गाइज। अनि गाइज होइन, म चाहिँ के भन्न चाहन्छु भनेपछि नि, यस्तो मौसम र यस्तो नेचर चाहिँ नि तपाईँहरू चाहेर पनि हेर्न सक्नु हुँदैन क्या गाइज। त्यो नेचर र यस्तो वेदर हेर्नुको लागि तपाईँहरू भेटार नै आउनुपर्छ क्या गाइज। त्यही भएर मलाई चाहिँ धरानभन्दा भेटारमा बसौँ बसौँ जस्तै हुन्छ क्या गाइज, किनकि गर्मी म धेरै थाम्न सक्दिनँ कि गाइज। त्यही भएर त्यस्तो हो होइन। आज कस्तो राम्रो वेदर पनि छ यार, ओभर ह्याप्पी लाग्यो क्या। अनि भोलिदेखि चाहिँ हाम्रो भ्लग चाहिँ नआउन पनि सक्छ, किनभने म भोलि कोशी ब्यारेज जाँदैछु गाइज। कोशी ब्यारेज गएको पनि म गएपछि फेरि 1-2 हप्ता बस्नुपर्छ, त्यहाँ पनि मेरो होटल छ गाइज। तपाईँहरू भिजिट गर्न आउनुभयो भने कोशी ब्यारेज मलाई पक्का सम्झिनु होला होइन गाइज। हाम्रो चाहिँ होटेलको नाम टिली होटेल हो, कोशी ब्यारेजमा छ होइन गाइज। स्पेसल माछा, स्पेसल तपाईँहरूलाई केही खानु मन छ भने तपाईँहरूले मलाई सम्झेर एकचोटि म्यासेज गरिदिनुहोस् होला, कल गरिदिनुहोस् होला गाइज। म तपाईँहरूलाई धेरै राम्रो र टेस्टी माछा खुवाउनेछु गाइज होइन। अनि यो चाहिँ फेरि मेरो स्ट्यान्ड हो क्या, पानी राख्ने होइन, यो चाहिँ मेरो स्ट्यान्ड हो क्या पानी राख्ने। अब यहाँ पानी राखेपछि यो झर्दैन क्या गाइज, हातमा बोकेर हिँड्नु पनि इजी हुन्छ। पानी बोक्दा चाहिँ म कतै पनि राख्छु क्या गाइज। अनि आज चाहिँ मान्छेहरू धेरै भेटार नगएको जस्तै छ, बाटो सुनसान लागिरहेछ आज। अनि हाम्रो एकचोटि यता देखाइदियो त गाइज, तपाईँहरू यस्तो वेदरलाई हेरिकन के भन्न चाहनुहुन्छ कमेन्टमा प्लिज होइन। अनि गाइज तपाईँहरूलाई के मेरो फल्स पोइन्ट लागेको छ त्यो पनि भनिदिनुहोस् होला गाइज होइन। मैले बोल्दा बोल्दा के मिस्टेक बोले जस्तै लाग्छ होइन गाइज, कति कतिखेर के भएन जस्तै लाग्छ। अनि तपाईँहरूले मलाई प्लिज गाइज कमेन्ट गरिदिनुहोस् होला क्या, किनभने म त्यो कुरालाई सिधा गर्न सक्छु, राम्रो बनाउन सक्छु गाइज। त्यो पनि तपाईँहरूलाई मन नपर्ने कुरा मलाई कमेन्टमा भनिदिनुहोस् होला गाइज होइन। अनि गाइज यो चाहिँ अहिले चाहिँ भेटार जाने, धनकुटा जाने बसभन्दा धेरै त इभी भ्यान चलेको छ क्या गाइज। अनि हामी पनि अस्ति BYD Atto 3 छ नि त मेरो भेनाजुको, अनि हामी आएको थियौँ गाइज, विक्रान्त दाईको छ, अनि हामी आएको थियौँ गाइज। अनि आउँदाखेरि चाहिँ हाम्रो घरबाट 80% चार्ज थियो क्या कारको। अनि कारको 80% चार्ज थियो, भेटार पुगिन्जेलसम्म त 40% भइदिएको क्या। उकालोमा चाहिँ इभी गाडीले ओभर खाने रहेछ चार्ज। अनि तपाईँ चाहिँ उताबाट आउँदाखेरि चाहिँ नि रिचार्ज हुन्छ क्या गाइज। तपाईँको 40% चार्ज छ भने चार्ज बढ्दो रहेछ क्या गाइज, किनकि उताबाट ओह्रालो पर्छ, ओह्रालोमा जति कुर्कायो त्यति चार्ज बढ्ने रहेछ क्या गाइज। अनि यताबाट जाने बेलामा चाहिँ ओभर चार्ज उठाउँदो रहेछ क्या गाइज। अनि फेरि हामी गाइज होइन, अब नेक्स्ट भिडियोमा तपाईँलाई फेरि म के के भनेर देखाउने छु। र आजको वेदर यहाँसम्म यस्तो छ। अनि माथि गएर गाइज होइन तपाईँहरूलाई म फेरि आज पनि गुस्सो देखाउने छु गाइज।
सक्नुहुन्छ गाइस तपाईँहरू होइन, यहाँसम्म चाहिँ हुस्सो लागेको छैन क्या। एकचोटि देखाइदिउ त यता, यहाँसम्म चाहिँ हुस्सो लागेको छैन गाइस। अनि यहाँदेखि माथि चाहिँ फेरि हुस्सो लागिरहेछ क्या गाइस, यहाँसम्म छैन, यहाँबाट चाहिँ अलिकता माथि हेर्दा हुस्सो लागिरहेछ गाइस। अनि यो चिन्ह भनेको चाहिँ के हो भन्दाखेरि नि, तपाईँहरूले अहिले जाँदाखेरि अगाडि टर्निङ आउँछ, टर्निङबाट अनि तपाईँहरू सिधै जानु भन्नु खोजेको क्या गाइस। त्यो एरो चाहिँ म चाहिँ फेरि ट्रायल दिएर पनि पास भएको नि त गाइस। अनि त्यही भएर एरोहरू चाहिँ म अलिकता बुझ्छु क्या, के के त्यस्तो सोधेको थियो मलाई क्वेसन होइन। म चाहिँ फेरि लिखित पनि पास भइदिएको गाइस, सबभन्दा पहिला एक्जाम दिएर निक्लिदिएको क्या गाइस। मैले बाइक कुदाएको आज 8 वर्ष भयो गाइस, मैले लाइसेन्स बनाएको 3 वर्ष हुन आँटिसक्यो, अहिलेसम्म कार्ड आएको छैन मेरो लाइसेन्सको। त्यो लाइसेन्सको यो फोटोकपी मात्रै आइरहेछ गाइस। हाम्रो नेपालमा चाहिँ लाइसेन्स ओभर ढिलो आउँदो रहेछ क्या गाइस। अहिले भर्खर 2022 कि 23 सालको मात्रै चल्दैछ गाइस। अनि त्यही हुनाको कारणले गर्दाखेरि मेरो चाहिँ आएको छैन गाइस। अनि छिटै आउनेछ लाइसेन्स पनि। अनि गाइस तपाईँहरूको माया र सपोर्ट पायो भने हामी पक्का पनि हेर्न सक्नुहुन्छ गाइस। यहाँसम्म हुस्सो छैन होइन, यहाँनिर जुम गरेर देखाइदिउँ त, यो सबै हुस्सो हो। अब यहाँदेखि हामी एक टर्निङ माथि गयो भने चाहिँ नि फिक्स गाइस होइन, तपाईँहरूलाई हुस्सो देखिन्छ क्या गाइस। अनि यो टर्निङ फेरि माथि गएर पनि हामी फेरि भिडियो बनाउनेछौँ गाइस होइन। तपाईँहरूको माया र सपोर्ट पायो भने गाइस होइन, हामी चाहिँ अझै बेटर बाइक किनेर तपाईँहरूलाई हरेक भ्लग देखाउने छु गाइस होइन। अनि मेरो बाइक पनि अब यसरी भ्लग बनाएर धेरै हिँड्दाखेरि ओभर सर्भिसिङहरू गर्ने बेला पनि भएको छ। अनि यस्तो हो क्या, अब फाइनेन्सियल प्रब्लम छ होइन यतिखेर चाहिँ, त्यस्तो नभएर हामी किनेर हिँड्ने। तपाईँहरूको सपोर्ट र मायाले गर्दाखेरि हामीलाई नयाँ बाइक किन्यौँ भने हामी कति खुसी हुन्छ होला गाइस। त्यही भएर प्लिज हाम्रो भिडियो चाहिँ मजाले हेरेर सपोर्ट गरिदिनु होला गाइस होइन। म चाहिँ त्यति मात्रै भन्न चाहन्छु होइन। तपाईँहरू सबै माथि तपाईँहरू नै भगवान् गाइस होइन। यहाँदेखि अब माथि गाइस हुस्सै हुस्सो छ। अब के हो क्या यस्तो मौसम चाहिँ, यहाँको वेदर चाहिँ वर्ल्डकै कति नम्बर 34मा आउँछ भनेर पनि सुनेको थिएँ मैले नाम्चेको वेदर होइन। नाम्चेको वेदर चाहिँ तपाईँहरूलाई गाइस 2 मिनटभित्रमा चेन्ज हुन्छ क्या, घाम लाग्दिन्छ, एकैछिनमा हुस्सो लाग्दिन्छ, 2-2 मिनटमा क्या, 2-3 मिनटको डिफ्रेन्समा क्या गाइस। अनि तपाईँहरू फेरि पनि हेर्न सक्नुहुन्छ गाइस, हुस्सो चाहिँ आएको आएछ होइन। अनि अब चाहिँ लाइट म पनि बालेर, लाइट बालेर गाइस होइन, इन्डिकेटर बालेर कुदाउने बेला भयो। अनि गाइस म चाहिँ आज सर्ट लगाएर आएको छु होइन, त्यही भएर पनि मलाई अलिअलि जाडो लाग्नु थाल्यो। हुडी लगाएर आएको भए चाहिँ अलिकता कम जाडो हुन्थ्यो होला, तर यो बाक्लो त बाक्लै सर्ट छ, तर हावा छिरेर चाहिँ अलिकता जाडो भइरहेको छ गाइस होइन। अनि अगाडिको सिन हेरिदिनु त गाइस, हेर्नु सक्नुहुन्छ गाइस तपाईँहरू होइन। ओभर दामी हुँदैछ आज पनि। र तपाईँहरू फेरि नरिसाउनु गाइस, सबै भिडियो यसले भेटार नै हाल्छ भनेर चाहिँ गाइस, किनकि हामीलाई चाहिँ भेटार जानु ओभर मनपर्छ क्या गाइस। अनि साथीहरूले चाहिँ ओ तिम्रो त भेटारमै घर छ क्या हो, एकैछिनमा कोठा चेन्ज गरेको जस्तै गरी भेटार जान्छौ त भन्छ क्या साथीहरूले पनि। अब साथीहरूलाई के थाहा त, घुम्नु मन लाग्छ होइन, भ्लग बनाउनु मन लाग्छ। त्यो चाहिँ मेरो पहिलेदेखि नै ड्रिम थियो क्या गाइस। अनि पहिलेदेखि नै बनाइरहेको थिएँ, अहिलेसम्म मेरो पनि युट्युबबाट पैसा आउँथ्यो जस्तै लाग्थ्यो गाइस होइन। त्यही पनि मैले अहिले फेरि ट्राई गर्दैछु गाइस, आउनु सक्छ कि भनेर होइन। तर मलाई सपोर्ट गरिदिनुहोस् प्लिज गाइसहरू। म त्यति मात्रै तपाईँहरूलाई भन्न चाहन्छु गाइस होइन। अनि गाइस फेरि म र मेरो भ्लग नै आइसकेको छु गाइस होइन। तपाईँहरू धेरैले सोचिराख्नु भएको होला भेटारमा यस्तो वेदर छ भनेपछि झन् हेभेन डाँडामा कस्तो वेदर होला भनेर सोचिराख्नु भएको छ होला। धेरैजनालाई हेभेन डाँडाको वेदर पनि हेर्नु पर्ने छ होला र बाटो पनि तपाईँहरूले हेभेन डाँडा जाने देख्नु भएको छैन भने चाहिँ पहिला हामी हेभेन डाँडाको भ्लग बनाएर अनि भेटार जानेछौँ गाइस होइन। अहिले चाहिँ हामीले मौसम हेर्नु पर्यो क्या, त्यहाँको चाहिँ कस्तो छ वेदर क्या। अनि हामी चाहिँ यति बेला गाइस होइन हेभेन डाँडा जाँदैछौँ। यो ट्रकले हर्न हानेर के गरौँ। अनि गाइस हामी चाहिँ हेभेन डाँडा जानेछौँ होइन। अनि हेभेन डाँडाको वेदर तपाईँहरूलाई पक्का पनि हामी देखाउनेछु र बाटो पनि देखाउनेछु हेभेन डाँडा जाने। बाई, नेक्स्ट भिडियोमा फेरि म भेट्छु। हेलो गाइज होइन, फेरि म भिडियो लिएर आइसकेको छु। तपाईँहरूको अगाडि के भन्न चाहन्छु भनेपछि नि गाइज, मेरो क्यामराम्यानले चाहिँ मलाई ओभर सपोर्ट गर्नुहुन्छ क्या, किनभने उहाँले नै मलाई ओभर सपोर्ट गरिकन भ्लग बनाऊँ हामी पनि हिट हुन्छौँ कि भनेर सोच राख्नु भएको रहेछ मेरो गर्लफ्रेन्डले पनि। अनि मलाई ओभर साथ दिँदै हुनुहुन्छ क्या। अनि म चाहिँ आफूले आफूलाई ओभर प्राउड फिल पनि गर्छु क्या घरिघरि, किन भन्दाखेरि मैले यति राम्री गर्लफ्रेन्ड, यति माया गर्ने मान्छे अरूलाई भेटिँदैन होला क्या। उसलाई भेटेदेखि चाहिँ म जहिले पनि ह्याप्पी नै हुन्छु क्या गाइज, किन भनेपछि मेरो हरेक कुरा मान्छ क्या गाइज। म जस्तो सिचुएसनमा रिसाउँदा पनि मलाई ओभर साथ दिनुहुन्छ होइन मेरो गर्लफ्रेन्डले गाइज, त्यो चाहिँ मलाई ओभर खुसी लाग्छ। अनि गाइज फेरि म के भन्न चाहन्छु भनेपछि अगाडि देखाइदिन्छु यो बसले चाहिँ यसरी टर्निङमा चाहिँ किन रोकेको होला क्या, पिसाब लाग्दो भन्दैमा रोक्नु भएन यसरी टर्निङमा, तर साइडमै रोक्नु भएको रहेछ होइन गाइज। अनि गाइज यो ट्रकको पछाडि पछाडि जानु पर्ला जस्तै छ, हुस्सोले गर्दा केही देखेको छैन गाइज। अनि अहिले चाहिँ सबै गाडीहरू डबल लाइट बालेर आइरहेछ क्या। अनि एउटा दाइले ओभरट्याक हान्नुभयो, अनि म पनि अब ओभरट्याक हान्दै अगाडि बढ्दैछु गाइज। मेरो बाइकले चाहिँ यस्तो हो क्या, मेरो बाइक 125 सिसी हो गाइज होइन, त्यसले चाहिँ अलिकता मजाले तान्नु सक्दैन, त्यही भएर ओभरटेक मजाले गर्नु। अनि त्यस्तै हो होइन। अब नेक्स्ट भिडियोमा फेरि तपाईँहरूलाई म भेटाको आजको वेदर अनि माथि गएर पनि हल्का यसैको वेदरहरू तपाईँहरूलाई कतिको मनपर्छ गाइज होइन, त्यो पनि म देखाउने छु। तपाईँहरू जहाँबाट पनि हुनुहुन्छ भने गर्मी भएको बेला चाहिँ तपाईँहरू भेटालाई सम्झेर आउँदा हुन्छ गाइज। बाबाई। फेरि गाइज म भिडियो लिएर आइसकेको छु होइन। तपाईँहरूले हेभेन डाँडा जाने बाटो देख्नु भएको छैन भने चाहिँ गाइज तपाईँहरूलाई यो गमला राखेकोदेखि यहाँदेखि तपाईँहरूले राइट टर्न लिनुपर्छ गाइज होइन। यो बाटो यताबाट हेभेन डाँडा पुगिन्छ गाइज होइन। यो तल यताबाट राइट टर्न हान्नुपर्छ गाइज, अनि पुगिन्छ हेभेन डाँडा। हेभेन डाँडा ओभर भाइरल भएको डाँडा हो एक समयमा चाहिँ। अनि खास गरी म चाहिँ आएको आइ गरेको कारणले गर्दाखेरि पनि त्यस्तो इन्ट्रेस्ट लाग्थेन, तर तपाईँहरू कतिजनाले हेभेन डाँडा थाहा छैन होला भनेर मैले भिडियो बनाइदिएको। अहिले यस्तो मौसममा कस्तो होला भनेर क्या त्यहाँको मौसममा, त्यसको लागि भए पनि एउटा भिडियो चाहिँ बनाउन गएको गाइज। बाटो चाहिँ ओभर फास्ट छ गाइज, अरू सबै ठिक छ होइन गाइज। अनि यो चाहिँ हेभेन डाँडा जाने यताबाट बाटो भयो। अनि तपाईँहरूले बाइकहरू चाहिँ पार्किङ यसरी नै लगाउनु पर्ने हुन्छ, यही यहाँदेखि माथि चाहिँ बाइक जाँदैन होइन गाइज। अनि यहाँनिर होटल पनि रहेछ, यहाँ चाहिँ थुक्पाहरू एभ्रिथिङ ओभर दामी पाउँछ क्या यहाँ चाहिँ, हामीले टेस्ट गरिसकेको छौँ होइन। अनि गाइज अहिले चाहिँ हामी हेभेन डाँडातिर लाग्दैछौँ होइन। अनि यो हेभेन डाँडामा आएर तपाईँहरू चाहिँ आउनुभयो भने चाहिँ तपाईँहरूलाई पिस ठाउँ खोज्नु भएको छ भने चाहिँ प्लिज गाइजहरू तपाईँ हेभेन डाँडा आउन नबिर्सिनुहोस् होला। शान्ति माहौल हुन्छ यहाँको चाहिँ होइन, ओभर शान्ति क्या। अनि यहाँ चाहिँ आज चाहिँ तपाईँहरूलाई हेभेन डाँडामा के देखाउनु पर्यो भनेर सोच्दै थिएँ, उता देखाऊँ भनेपछि सबै धुसोले केही देखेको छैन। अब यति बेला चाहिँ तपाईँहरूलाई म फेरि अर्को भिडियोमा देखाउने छु। बाई। अनि गाइज यहाँदेखि माथि चढेर तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ गाइज वेदर आजको। यही हो गाइज हेभेन डाँडा भनेको होइन। यहाँदेखि तल चाहिँ डाँडै डाँडा छ, त्यही भएर हेभेन डाँडा लागेको नाम। तर यहाँ चाहिँ ओभर पिस फिल हुन्छ क्या गाइज, ओभर आनन्द लाग्ने क्या यो ठाउँमा आएर बस्ने बित्तिकै। अनि गाइज आज चाहिँ होइन धुसोले गर्दा केही देखेको रहेन रहेछ। तपाईँहरूलाई फेरि पनि म अब नेक्स्ट भिडियोमा देखाउने छु गाइज होइन। आज चाहिँ तल पनि जाने बाटो छ होइन, मान्छेहरू चाहिँ बसिराख्नु भएको रहेछ तल पनि। अनि हेभेन डाँडा पनि आइपुग्यौँ गाइज। अब यतिखेर हेर्नुहोस् न, अब ठिक्क यहाँसम्म देखेको थिएन, फेरि देखिन थालिसक्यो। त्यही कारण मैले भनेको क्या, नाम्चे यतातिरको वेदर चाहिँ फास्ट फास्टमा चेन्ज हुन्छ क्या, दुई दुई मिनटमा। अनि गाइज होइन भर्खर हामीले यहाँनिर चाहिँ खुलेको देखिरहेको थियौँ गाइज।
फेरि भिडियो बनाउनु पर्यो। हेर्नुहोस् त गाइज कस्तो मजाले खोलिन्छ क्या, एकैछिनमा खोलिन्छ होइन, एकैछिनमा खोलिन्छ गाइज। अनि एकैछिनमा फेरि यसले गर्दाखेरि हुर्सोले गर्दाखेरि छोपिन्छ। हेर्नु त गाइज कस्तो मजाले खोलियो फेरि। अनि तल पनि मान्छेहरू चाहिँ ओभर डेटिङ आउँदो रहेछ, यता पनि बस्ने ठाउँ राम्रो राम्रो भएर होला गाइज होइन। यस्तो भन्दै भन्दै अब चाहिँ गाइज यहाँनिर त्यस्तो केही खासै देखिनँ। अब चाहिँ फेरि तपाईँहरूलाई म भेटारको वेदर पनि देखाउने छु फेरि भ्लगमा। अब चाहिँ हामी यहाँबाट लागौँ भनेर सोच्यौँ। बाबा हेलो गाइज होइन, हामी चाहिँ हेभेन डाँडाबाट निक्लिसकेको छौँ होइन। अनि त्यो वेदर नखोलेको कारणले गर्दाखेरि तपाईँहरूलाई मजाले त्यो डाँडा पनि देखाउन सकिनँ गाइज, त्यसको लागि म तपाईँहरूसँग सरी माग्छु गाइज होइन। अनि यति बेला चाहिँ हामी फेरि भेटार जानु पऱ्यो भनेर सोचेको थियौँ। अब भेटार चढ्नु लागेको हामी गाइज। पहिला हेभेन डाँडा छिर्ने अनि उताबाट आउनु। अनि गाइज हामी चाहिँ अब पाथीभारातिर झर्नेवाला छौँ होइन गाइज। यहाँदेखि चाहिँ हाम्रो ओभर गाइज, त्यही भएर म चाहिँ गुर्गाउँदैन यहाँनिर। अनि यो तपाईँहरू पक्का सबैलाई थाहा होला, यो फोटो खिच्ने ओभर भाइरल भएको ठाउँ हो होइन गाइज। अनि यहाँनिर बस्ने ठाउँ पनि कस्तो राम्रो, तपाईँहरू हेर्न सक्नुहुन्छ गाइज होइन। यो चाहिँ फेरि जहिले पनि यहाँनिर चाहिँ हावा चलिरहेको हुन्छ, यो चाहिँ उडिरहेको हुँदो रहेछ क्या गाइज जहिले पनि हामी आउँदाखेरि। अनि यहाँदेखि तल चाहिँ एउटा गोर्खा पार्क भन्दाखेरि चाहिँ नि त्यो कस्तो टाइपको भनौँ भन्दाखेरि चाहिँ नि यो आर्मीहरू बस्ने क्याम्प जस्तै हो क्या गाइज। यो चाहिँ नि तपाईँहरू धेरैजनालाई थाहा थिएन होला होइन, अब थाहा पाउनु होला। अनि यहाँनिर हेर्नुहोस् न कत्रो ठुलो ठुलो टावर पनि छ गाइज होइन। यो चाहिँ आर्मी क्याम्प हो। अनि हामी बिस्तारै तलतिर झर्दैछौँ गाइज होइन। यहाँ चाहिँ लाली गुराँस पाउँछ भनेर यहाँनिर चाहिँ लाली गुराँस तपाईँहरू आएर टिप्नु भयो भने चाहिँ कसैले समात्यो भने तपाईँहरूलाई 1500 रुपियाँ फाइन लाग्छ गाइज। त्यही भएर कृपया प्लिज यहाँ आएर लाली गुराँसहरू नटिपिदिनुहोस् होला गाइज। अब त्यस्तै हो होइन, तपाईँहरूलाई टिप्नु नै मन छ भने नाम्चे जानुभयो भने चाहिँ तपाईँहरू टिप्न फिक्स सक्नुहुन्छ गाइज होइन। अनि आज चाहिँ ओभर सुनसान छ क्या रोडै, किन होला आज मान्छेहरू जहाँ जाँदा पनि सुनसान, हामी मात्रै हिँडेको जस्तै लागिरहेछ गाइज होइन। अब धरानमै चिसो छ अलिअलि। अनि आज चाहिँ मान्छेहरूले पनि सोच्नु होला कि हामी चाहिँ आज भेटा नजाउँ भनेर, त्यही भएर भिड पनि त्यस्तो छैन आज। बाटो यत्रो हिँडिसक्यौँ हामीले मान्छे नै देखिसक्यौँ, दुई चारजना मात्रै, अरू बेला चाहिँ टन्नै टन्नै मान्छे देखिन्छ गाइज। हेर्नुहोस् गाइस तपाईँहरू यहाँदेखि तलको वेदर कस्तो राम्रो ढुङ्गा यार यो। अम्फो फाइनली गाइस हामी पाथीभारा मन्दिर पनि आइपुग्न लागिसक्यौँ होइन गाइस। यो पाथीभारा जाने यता माथि जानुभयो भने तपाईँहरू पाथीभारा पुग्नुहुन्छ गाइस। यही हो माथिको यो पाडा, पाथीभारा जाने मन्दिर, पाथीभारा माता की जय हो। अनि गाइस फेरि म के भन्न चाहन्छु भनेपछि नि, यहाँ आउँदाखेरि चाहिँ मलाई ओभर राम्रो लाग्यो होइन। अनि यहाँनिर मैले एउटा फुल देखेँ क्या, त्यो फुल चाहिँ मलाई एउटा टिप्नु मन लाग्यो, तर 1500 रुपियाँ फाइन लाग्छ भन्दै हुन्छ। यहाँ टिपेको हुँदाखेरि चाहिँ टिपुम टिपुम पनि भइरहेछ, कोही हुनुहुँदैन होइन। हल्का अगाडि आइदिनुहोस् त। वा यो फ्लावर म कसलाई दिनु गाइज, कमेन्टमा भनिदिनुहोस् होला होइन। मैले चाहिँ स्पेसल्ली फर मेरो गर्लफ्रेन्डको लागि टिपेको हो गाइज होइन। मेरो क्यामराम्यानले मलाई ओभर सपोर्ट गर्नुहुन्छ, त्यही भएर मैले आफ्नो क्यामराम्यानलाई दिन लागेको। लिनुहोस्, ओभर राम्रो भयो है, ओभर दामी, मजा आयो। ल बाई गाइज। गाइज पक्का पनि भेटार आउनुभएको छ भने चाहिँ नि यो ठाउँलाई मिस चाहिँ नगर्नुहोस् है। यहाँ बस्नु यस्तो मजा आउँछ, कस्तो राम्रो रुखले गर्दा पनि कस्तो राम्रो दिएको, भित्र भएको कारणले गर्दाखेरि पनि कस्तो राम्रो बस्ने ठाउँ लागेको क्या। यो चाहिँ रुखै रुखले चारतर्फबाट यसरी घेरेको छ होइन। बिचमा यो कस्तो क्या, गर्मीमा आउँदा पनि यहाँ शीतल नै हुन्छ गाइज। यहाँ आउनुहोस् त, यो ठाउँ देखाइदिनु ल। हेर्नुहोस् त गाइज, यस्तो राम्रो छैन यो ठाउँ। तपाईँहरूलाई एउटा कुरा थाहा छैन होला गाइज, तपाईँहरूलाई कुचो चाहिँ के को बन्छ भनेर थाहा छ गाइज? कुचो चाहिँ यो यसको बन्छ क्या गाइज।
यसको बन्छ क्या यो कुचो। तपाईँहरूलाई धेरैजनालाई थाहा थिएन होला कुचोको यो होइन। कुचो चाहिँ हाम्रो घरमा हुने भनेको यो प्लान्टबाट हुँदो रहेछ क्या गाइज, यो रुखबाट। र त्यसरी मैले टिप्नु हुँदैन थियो, कत्रो कुचो भइसकेको रहेछ यो। यो चाहिँ अब के गर्नु भन्दाखेरि चाहिँ नि गाइज, अब जोड्नु त मिलेन टिपिसकेपछि, अनि यही साइडमै राखेर अब के गर्नु, मिस्टेक भइहाल्यो गाइज होइन। फेरि नेक्स्ट भिडियोमा तपाईँहरूलाई म देखाउने छु। अनि ओभर गर्लफ्रेन्डको याद आउँछ, सँगै हिँड्थ्यौँ हामी जतिखेर पनि होइन। अब म एक दुई हप्ता त बस्नु पऱ्यो त्यहाँ गएर, बोलाएको बोलाइ हुनुहुन्छ बाबाहरूले होइन। अनि गाइज त्यही भएर म चाहिँ यसो अब गर्लफ्रेन्डलाई सम्झिँदै यसो एउटा गीत गाइदिउँ भनेर सोध्दैछु। त्यो गीत चाहिँ नित्त हो, नित्त हो गाइज होइन, जन चामलिङको। अनि तपाईँहरूलाई म सुनाउँछु गाइज, पर्खिनुहोस्। यो नित्तमा चाहिँ ओभर छ क्या गाइज, विदेश गएको जस्तै फिलिङ लाग्छ क्या यो सुन्दा चाहिँ नि। रात त कहिले कट्छ होला, भोलि कहिले हुन्छ नि, वाउ। रात कहिले कट्छ होला, भोलि कहिले हुन्छ नि, सुत्नै सकेको छैन म, कहिले तिमीलाई भेट्छु नि, थाहा छैन के चाहन्छु, मान्छौ कि या मान्दैनौ। ओभर हार्ट टचिङ भयो यो गीतले गर्दाखेरि। अब मेरो यसो गर्लफ्रेन्डसँग डेली घुम्ने बानी भएर गाइज अब गर्लफ्रेन्डलाई छोडेर जानु चाहिँ साह्रो गाह्रो हुँदो रहेछ। अब के गर्नु, रिलेसनमा बस्यो होइन, त्यस्तै हो गाइज। अब चाहिँ छोडेर जानु चाहिँ ओभर गिटी हुँदो रहेछ, किन भनेपछि चाहिँ हाम्रो लभ परेको 6 महिना भयो, 6 महिना।
भयो।
अनि गाइज होइन, यति बेला चाहिँ म जोन चामलिङको गीत सुन्दै यसो गीत गाएर हल्का भए पनि रमाइलो गरौँ भनेर यहाँनिर चाहिँ बसिरहेको छु होइन गाइज। ओभर चिसो मौसम पनि छ होइन गाइज, अनि सबै कुरा राम्रो छ होइन गाइज, यस्तै हो अब। अनि म चाहिँ तपाईँहरूलाई एउटा सानो गीत गाएर सुनाइदिउँ भनेर सोच्दै थिएँ गाइज। यहाँ अल्छी लागेको बस्दा बस्दा पानी पनि पर्नु थालेछ गाइज, त्यही भएर अहिले निक्लिन पाएनौँ हामी। ठुलो पानी पऱ्यो भने त ढिलो हुन्छ फेरि घर फर्किनु पनि, त्यही भएर हामी चाहिँ 4:30 बजीसम्म यहाँबाट निक्ल्यौँ भनेर सोचिरहेको छु गाइज। अनि कफी खानु चाहिँ आज सर्कल क्याफे जाउँ भनेर सोच्दैछौँ क्या गाइज। कति त्यो जन चामलिङको जानु, अरू क्याफे कति जानु भनेर आज चाहिँ सर्कलमा पनि टेस्ट गरौँ न, अरू बेला पनि गरेकै हो होइन। अनि तपाईँहरूलाई म कफी र भिडियो सबै कुरा अहिले एकछिनमा सर्कलमा गएर देखाउने छु। र यति बेला म गीत गाउनको लागि रेडी भएको छु गाइज। तिमीलाई सम्झी म के भन्नु, सम्झिँदा के गरौँ, म के गरौँ, के गरौँ, के गरौँ, तिमीलाई सम्झी के भन्नु, सम्झिँदा नै के गरौँ, म के गरौँ, दिन भन्छु तर बोलाइहाल्छु, बिर्सिदिन्छु तिमीलाई तर सम्झिरहन्छु। सक्दिनौ कि भुल्न सम्झाए नि, बुझाए नि, मान्दैन नि, मनै त हो नि, मनै त हो नै त। ए गाइज, कस्तो लाग्यो तपाईँहरूलाई भनिदिनुहोस् है। अब हामी बिस्तारै तल झरिरहेको थियौँ, अब धरान झर्नु पर्ने भयो। तपाईँलाई बिग बुद्ध गएर पनि देखाइदिउँ भनेको गाइज। अनि घरबाट कल आएर छिटो आइज, आज यसो पार्टी छ, भोलि जान्छिस् भनेर बोलाउँदैछ। अनि त्यही भएर जानु पर्यो हामीलाई झर्नु। अनि गाइज, यति बेला चाहिँ केही देखेको छैन होइन। अब तपाईँहरू अगाडि देखाइदियो त एकदम मौसम आमामा। त्यही भएर दाइहरू चाहिँ अब कदम लगाउनु भनेर सबजना आउनुहुन्छ गाइज, हल्ला गर्दै रमाइलो गर्दै गइरहेको छ। अनि गाइज, म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ नि, अब चाहिँ जहिले पनि आउँदाखेरि लगाउँदाखेरि ज्याकेट लगाउँछ, भन्दाखेरि होइन। अनि चिसोले गर्दाखेरि केही देखेको छैन। यो बाइकमा हिँड्नु भनेको रिस्क हो होइन। पानी पनि थोपा थोपा पर्दैछ, लुगा सुगा पनि भिजिसक्यो, जाडो जाडो पनि लाग्दैछ होइन। अनि यसरी बाइकमा चाहिँ टिकटक बनाउनु मिल्दैन है, बसेकोहरूलाई चाहिँ यसरी चाहिँ गर्नु मिलेन गाइज, एक्सिडेन्ट हुने चान्स किनभने हाम्रो पनि यस्तै गरेर एकचोटि एक्सिडेन्ट भएर नालीमा छिरेको थियो गाइज। त्यो भिडियो पनि म तपाईँहरूलाई एकचोटि जोडेर देखाउँदैछु, तर त्यो भिडियो तपाईँहरूले ध्यान दिएर हेर्नुपर्छ गाइज। अनि कसरी अगाडि गाइज केही नै देखेको छैन, कुन बाटो कता हो केही थाहा छैन। अनि लुगा चाहिँ सबै भिजिसक्यो गाइज, अब चिसो लाग्छ कि भनेर। अब तपाईँहरूलाई म अर्को भिडियोमा फेरि